सबैजनालाई जय मसीह। मसँग एउटा पुस्तक छ, यो पुस्तकको लेखक चाहिँ पास्टर रमेश गजमेर अमेरिकाबाट हुनुहुन्छ र यहाँले एउटा पुस्तक निकाल्नु भएको छ, तपाईँको निर्णय भन्ने। एकदम राम्रो पुस्तक रहेछ, मैले पढिरहेको छु, अस्ति काठमाडौँ जाँदा लिएर आएको। यो पुस्तकको पेज नम्बर 4 मा चाहिँ कठिन परिस्थितिहरूबाट विजय हुने उपायको विषयमा उहाँले बताउनु भएको छ। अनि हुन त जीवन कठिनबाट हामी जान्छौँ, सजिलो छैन जीवन यो संसारमा, थुप्रै कठिनाई र परिस्थितिहरू आउँछ, अप्ठ्यारा दिनहरू अनि नरमाइला दिनहरू हाम्रो जीवनमा आउँछन्। तर लेखकले यो कठिन परिस्थितिमा कसरी विजय हुने भन्दा पहिलो नम्बर चाहिँ उहाँले लेख्नुभएको छ, दैनिक जीवनमा प्रार्थना गर्ने विकास गर्नुपर्छ अथवा विकास गर्नुहोस् भनेर लेख्नुभएको छ। म अलिकति पढ्छु है त। प्रार्थना गर्नु भनेको चाहिँ हामी धेरैजसो अल्छी गर्छौँ अनि कतिचोटि प्रार्थना गर्न नपरे पनि हुन्थ्यो भन्ने लाग्छ। तर हामी येशूलाई पछ्याउने उहाँका चेलाहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा दैनिक जीवनलाई प्रार्थना गर्ने शैली बनाउनुपर्छ भन्नुभएको छ। हाम्रो जीवनमा जस्तोसुकै बाधाहरू, अडचनहरू र समस्याहरू आए तापनि हामी त्यस समस्यासँग लड्नका लागि प्रार्थना हाम्रो निम्ति शक्तिशाली हतियार बन्नेछ भन्नुभएको छ। तर आजको संसारमा भएको समस्या भनेको हाम्रो शरीरले प्रार्थना गर्न खोजे पनि हाम्रो आफ्नै इच्छामा जिउन खोज्छौँ, लापरवाही भएको जीवन जिउँछौँ र अन्त्यमा सबै कुराबाट असफल हुँदै जाँदा परमेश्वरलाई खोज्छौँ र प्रार्थना गर्न थाल्छौँ। यो हाम्रो विडम्बना हो। हामी प्रार्थनाको उत्तर तुरुन्तै चाहन्छौँ र नपाएको खण्डमा हामी निराश हुँदै गनगन गर्न थाल्छौँ। तर ती समस्याहरूमा सजिलै पार गर्नु पर्छ भने हामीले दैनिक जीवनलाई प्रार्थना गर्ने शैली बनाउनु पर्छ भनेर लेख्नु भएको छ। जसले यदि तपाईँ अनि मेरो जीवनमा आउँदै गरेको समस्या, चुनौती र कठिन परिस्थितिहरूमा हामी सुरक्षित हुन सक्छौँ। हामीले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्छौँ भने त्यो प्रार्थनाको उत्तर परमेश्वरले तुरुन्तै दिनुहुन्छ। प्रिय साथी, मैले तपाईँहरूलाई यो पुस्तक पढ्ने आग्रह गरेँ। एकदम सुन्दर पुस्तक छ। लेखक पास्टर रमेशज्यूलाई बधाई टक्राउन पनि चाहन्छु र तपाईँहरू सबैले यो पुस्तक खोजी खोजिकन पढ्नका लागि पनि आग्रह गर्न चाहन्छु। Thank you.